नमस्ते, म देवीराम खनाल। आज शहीद दिवस, माघ 16 गते प्रजातन्त्रका योद्धाहरू शुक्रराज शास्त्री हैन, धर्मभक्त गङ्गालाल, दशरथ चन्द्र, यिनीहरूले आजकै दिन मतलब चाहिँ नि राणा, तत्कालीन राणाहरूको शासन, क्रूर तानाशाही शासनप्रति विरोध गर्दाखेरिमा, प्रजा परिषदको माध्यमबाट विरोध गर्दाखेरिमा उनीहरूलाई चाहिँ नि कसैलाई गोली हानेर, कसैलाई झुन्ड्याएर हैन मारिएको थियो। आज शहीद दिवस हो। त्यसकारणले म त्यस्ता देशभक्त प्रजातन्त्र प्रेमी शहीदहरूप्रति, क्रूर तानाशाही दमनकारी राणा शासनका विरुद्धमा आफ्नो प्राण आहुति गर्ने शहीदहरूप्रति म सभक्ति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छु। र अब स्मरण गर्न चाहन्छु हिजोको त्यो परिस्थिति, हिजोको त्यो अवस्थालाई आज हामीले स्मरण गर्दै गर्दाखेरिमा आजको अवस्थालाई त भुल्नु भएन। 76 जना काउन्टमा अहिले सङ्ख्यामा 76 को कुरा आइराखेको छ, जो चाहिँ नि यो सुशीला कार्कीभन्दा अगाडिको केपी सरकारले आफ्ना त्यो यही चाहिँ मतलब चाहिँ नि व्यथिति विसङ्गतिका विरुद्धमा मिडियाबाजी बढी चाहिँ नि बाहिर प्रचारबाजी भए हाम्रा विरुद्धमा सबै नाङ्गियौँ हामी भन्ने भइसकेपछि ती मिडियाहरू बन्द गरिदिएको अवस्थामा त्यसका विरोध गर्दाखेरिमा गोली हानेर भुटेर केपी सरकारले भुटेर आज आफ्नो शासन सत्तालाई लम्ब्याउने प्रयत्न गरेको हामीमाझ छ। तर यहाँ त के त हिजोको चाहिँ नि हिजोको त्यो गर्ने राणा शासन आज समाप्त भएर गयो, बहिर्गमन हुनु पर्यो शासन सत्ताबाट। तर आज चाहिँ नि त्यस्तो त्यो त थोरै क्षति थियो, तर आज यत्रो क्षति गराउने के अरे पूर्ववत सरकार, केपी सरकार त चोख्याएर धोइ पखाली गरेर यथास्थितिमै चुनाव गराएर खुला रूपले उनीहरूलाई नै ल्याएर बुझाउने चेष्टा गरिरहेछ। कुनै एक्सन, कुनै कारबाही, कुनै छानबिन, केही किसिमको कुरा नाम मात्र भएको छ, काम भएको छैन। एक्सन देख्न पर्यो जनताले, अनि न भएको हुन्छ। त्यो भावनाले चाहिँ नि यो कति फरक छ। आज यत्रा शहीदहरूको, यत्रा शहीद त भए नि 76 जना मान्छेहरू चाहिँ नि लाई उनीहरूको गोलीले प्राण हैन छोड्न बाध्य हुनु पर्यो। त्यस्ता शहीदहरूप्रति हामीले न्याय गरे हुन्छ? जसले त्यो गरा तिनीहरूलाई एक्सन गरेपछि न्याय गरे हुन्छ। जसका कारणबाट यस्तो भएको त्यो कारणमा गएर त्यो कारणलाई समाधान गरेपछि के अरे उनीहरूप्रति न्याय गरे हुन्छ ती शहीदहरूप्रति भने हामी त ढुङ्गे युगमा गए जस्तो भइसक्यो। यो त राणा शासनभन्दा पनि राणा शासनमा त कमसेकम शासनै के अरे अन्त्य भयो। उनीहरूले त्यस्ता रवैया गतिविधि गरेकोले उनीहरू चाहिँ विस्थापित हुनु पर्यो। केही शहीद गराउँदाखेरिमा आज यत्रा शहीद गराएछन् पूर्ववतले, तिनीहरूलाई ल्याएर चोख्याएर चाहिँ नि कुनै किसिमको दण्डहीनताको अवस्था देखा पर्यो र यथावत स्थितिमा बुझाउँदै गरे अवस्था छ। ती शहीदहरूमाथि अन्याय भएन, तिनका आत्माले माफ गर्ला? हामी कहाँ छौँ? आजको युगमा आएर यस्तो किसिमको चाहिँ के अरे चाहिँ अहिले ट्रान्सप्यारेन्ट छ जे कुरा पनि, कहाँ के भइरहेछ। जर्मनीमा चाहिँ नि छलफल भइरहेको, सल्लाह भइरहेको कुरा आज एकजना मिडियावाला, आज एकजना चाहिँ मतलब चाहिँ नि भनौँ न सामाजिक अभियन्ताले यहाँ चाहिँ फलाना जर्मनीमा यस्तो छलफल सल्लाह भइरहेछ कसैमाथि एक्सन गर्नको लागि हैन भन्ने किसिमको सम्मको कुरा अहिलेको अहिले यहाँबाट यहाँ हामी जान्न सक्छौँ। त्यो स्थिति छ भनेपछि यत्रा घटनाक्रम, यत्रा भ्रष्टाचार, यत्रा क्षति, यत्रा मानव हत्या, यो चिज चाहिँ नि के छोपेर लुकाएर लुप्छ दब्छ, इतिहास बनेर बसिसक्यो नि यो त। त्यो हुनाले सचेतता अपनाएर, बुद्धि अपनाएर अहिले नै यो सरकारले चाहिँ मतलब चाहिँ नि अब हैन कमसेकम आफ्नो उपस्थिति, आफ्नो छन के कहाँ कहाँ लागि आएको। अब त्यो अजय सोडारीलाई हिजो चाहिँ नि 10 दिन होला सायद आमरण अनसन यही मागहरू राखेर ती शहीद भएका छन् तिनीहरूप्रति अन्याय गर, तिनीहरूलाई त्यस्तो गराउने माथि कारवाही गर, हैन हाम्रा मागहरू पुरा गर, भ्रष्टाचारका चाहिँ फाइलहरू खोल, कार्यकारी पावर सहितको चाहिँ व्यवस्था कन्सेप्ट लिएर आऊ सङ्घीयता, यो सब प्रस्ताव राखेर त्यहाँ ब्यानर टाँगेर बसिरहेछन् नि। अहिले पनि माइतीघर मण्डलामा ती ब्यानरहरू हामी देख्न सक्छौँ। त त्यसरी आमरण अनसन बसेको मान्छेलाई हिजो भुलभुलिया पारेर यो सरकारले ल त एक्सन गरोस् त, 6 बुँदे कति माग चाहिनेलाई चाहिँ नि एग्रिमेन्ट गरेको छ भन्ने आएछ, मिडिया अनसन तोडाएको अवस्था छ। ती कुराहरू जस्तो आएको के छ भन्दाखेरिमा यो करेक्सन नहुँदै चुनाव नगर्ने, चुनावभन्दा 10 दिनभित्र यी सबै कुराहरू फुलफिल गर्ने अथवा करेक्सन गर्ने भन्ने कुराहरू चाहिँ जुन गरेको छ नि, लाजै छैन। यो ढाँट छल कपटभन्दा अर्को छैन। गरेर देखाओस् न, कसरी हुन्छ गरेर देखाउने हो। यदि त्यो सम्झौताहरू कार्यान्वयन भने 10 दिनभित्र कार्यान्वयन गरेर देखाउन सक्छ, देखाओस् न त, तब हामी इमान्दार भनौँला। त्यसो भए हुनाले यी सब कुराहरू, यस्ता कुराहरूलाई इग्नोर गरेर गलत प्रवृत्तिहरूलाई चाहिँ नि बढावा दिनको लागि, यथावत स्थितिमा अगाडि लैजानको लागि जुन कुचेष्टा यो सरकारले गरिरहेछ र विगतको चाहिँ सरकारहरूलाई जोगाएर तिनीहरूलाई नै बुझाउने चेष्टा जुन गरिरहेछ, यो सरेआम यो अक्षम्य छ। यो चाहिँ नेपाली जनताले यो डाइजेस्ट गर्दैन। यसका विरुद्धमा चुनाव पहिलो कुरा हुने हो कि होइन अझै आशंका छ। दोस्रो कुरा भयो भने पनि यथास्थितिमा भएको उही अनुहारहरूले आएर उही रवैया उही तौर तरिका अपनाएर देश दोहनको कुरातिर लैजान्छन् भन्ने सिद्ध भए हुनाले यसका विरुद्धमा झनै चर्को तरिकाबाट विरोधहरू चाहिँ नि यहाँ अगाडि आउने अवस्था म देख्दछु। समयमै सचेत भएर त्यसलाई करेक्सनतिर, ती कुराहरूलाई चाहिँ मतलब चाहिँ सम्बोधनतिर गएर चाहिँ अगाडि बढ्दा देशलाई अलिक निकास आउँथ्यो कि भन्ने एउटा मलाई लाग्छ। अब जुन कारणले अहिले चुनाव गर्नुपर्ने स्थिति आयो, ती कारण र ती समस्याहरू ज्यूका त्यों राखेर त्यसलाई चाहिँ समाधान नगरिकन यथास्थितिमा चुनाव गराएर फेरि चाहिँ मतलब चाहिँ नि जुन चाहिँ नि एउटा चाहिँ नि उही अवस्था निम्त्याउन जस्तो प्रयास भएको देखिन्छ। किनभनेदेखि एब्सोल्युट मेजोरिटी कसैको पनि आउने अवस्था देखिन्न। छ्यासमिस त्रिशङ्कु त्यो किसिमको नै चाहिँ मतलब चाहिँ नि सरकारको कन्सेप्ट हुन जाने अवस्था छ। चुनावबाट आएको निर्वाचित सरकार त एब्सोल्युट मेजोरिटी आयो र अझ भन्ने हो भने व्यथिति विसङ्गतिको मतलब भनौँ न त्यसलाई चाहिँ नि समाधान गर्ने निकाय पक्षको चाहिँ नि मेजोरिटी आयो भने नै आशा गर्ने कुरा हो। त्यो अवस्था देखिन्न, किनभने यिनीहरूको द्वन्द्व नयाँहरूको पनि त्यो देखिरहेछ। अहिले नयाँ अब भनौँ न पुरानाहरूले त कला शैली जानेकै छन्, त्यो चाहिँ मतलब आफ्नो चाहिँ अनुकूल गराउनु कसरी त्यो पहिलाबाट घोषणा गर्दै आएको कुराहरू हुन्। अहिले पनि भोलि पनि हामी नै हो गर्ने भनिरहेको अवस्था हुन् भने हिजो के गरे भोलि पनि हामी नै हो भनेर उनले भन्दाखेरि उनी आयो भनेदेखि के अपेक्षा गर्ने हो, त्यही अपेक्षा गर्ने हो जो उनले हिजो गरेका थिए। अब चाहिँ त्यो भावनाले कुनै किसिमको हौसला हुने त कुरै छैन उनीहरूबाट। अहिले पनि आइरहेछन्, यत्र यत्र चाहिँ नि कुराहरू आएका छन्। अब ती कुराहरूलाई रिपिट गरिरहन परेन, बाहिर फेर लगेर जम्मा गरेका अहिले चाहिँ नि होइन। अब के अरे स्विस ब्याङ्कमा नेपालीहरूको चाहिँ नि यति रुपियाँ चाहिँ त्यहाँ जम्मा भएको छ। कतिपय व्यापारीहरूको फ्रेस मनी पनि होला त्यो राखेको, तर अधिकांश राजनीतिक कर्मीहरूको चाहिँ नि ब्ल्याक मनीलाई व्हाइट मनी गराउन त्यहाँ त चाहिँ नि कस्तो भन्दाखेरिमा एक ठाउँ राख्यो, त्यहाँबाट चाहिँ अर्को ठाउँ अर्को ठाउँ अर्को ठाउँ गएर त्यसको चाहिँ प्रमाण पनि नष्ट हुने किसिमले त्यहाँ अर्कै रूपमा देखिने किसिमको चाहिँ प्रावधानले पो देखाइरहेको थियो। हिजो एउटा मिडियाले मैले हेरिरहेको थिएँ, त्यो किसिमले त्यहाँ चाहिँ छचल्किएको छ। बजेट चाहिँ राखेर त्यसरी यी नेताहरूले लगेर भन्ने कुराहरू छ होइन। भनेदेखि अब चाहिँ कुरा गरेर के साध्य छ यहाँ? कसैको पनि चाहे चाहिँ होइन यो नतोकिहालौँ, अब सबै धेरैको धेरै अगुवाहरूको त्यो किसिमको अवस्था देखा पर्यो। त भनेदेखिबाट त्यही प्रवृत्ति त्यही कुराहरू रिपिट गर्नुको निम्ति पुरानाहरूको गठबन्धन अथवा पुरानाहरू आए भने पनि कुनै त्यसको चाहिँ नि नेपाली जनता र देशको निम्तिमा हित उत्थान हुने भएन। उनले त दोहनै गर्नु त्यही जानेका छन्, त्यही गर्ने हुन्। अब चाहिँ नयाँको सपना देखौँ भने नयाँमा अनमेल त अहिले भर्खरबाट मिल्छन्, फुट्या जस्तो गर्छन्, कोही छुट्टिन्छन्, कोही सँगै बस्छन्, कोही अब उही चाहिँ चिथ्रा चिथ्रो गरे जस्तो गर्छन्। अनि नयाँ भनेर के गर्ने, हर्क साङपाङले अब रवि र बालेनलाई चाहिँ नि सत्तो शराब गरेर गरिरहेको देखिन्छ। अनि अलि स्ट्रङ मान्छेमा यिनीहरू आइरह आछन् अगाडि, तर आपसमा चाहिँ द्वन्द्व देखाउँछन् तिनीहरूले, होइन? अब कुलमान आए अलिअलि यसो हो कि उज्यालो बाल्या भनेर भने त कुलमान चाहिँ अब फुटेर फेरि गइसके। अब तिनको अवस्था त्यो अनुमेलको कसैसित मिल्दैन भन्ने कुराहरू आइराखेको छ। अब भएको सँगै भएको बालेन र रविको सम्म अहिले चाहिँ नि केही दिन चाहिँ नि जनकपुर, कोशी अथवा झापातिर हुँदै बालेन चाहिँ नि काठमाडौँ आए। काठमाडौँ आइसकेर केही दिन बसे, तर उनले चाहिँ नि मुकाम कहाँ बनाए, एउटा साथीको घरमा मुकाम बनाएर त्यहाँ भेटघाट कुराकानीहरू गरे। पार्टी कार्यालय धुम उसको चाहिँ मतलब रासोपाको अब वरिष्ठ नेता भएका छन्, पार्टी कार्यालय पनि गएनन् भन्नाले उनीहरूमा अन्डरस्ट्यान्डिङ लामो टिक्दैन, भत्किन्छ टाइपका व्याख्या पनि आछन् बाहिर हेरेँ मैले मिडियामा, होइन? अब यो किसिमको चाहिँ मतलब चाहिँ कुराहरू किन छ? यिनीहरूले हर दृष्टिकोणबाट मन वचन कर्मले आत्माले मिलेको पो सन्देश दिनुपर्ने हो, होइन? अब पार्टीको वरिष्ठ नेता हुने, पार्टी कार्यालय नकुल्चिकन अनि त्यसपछि आएर केही दिन अन्यत्रै चाहिँ मुकाम बनाएर चाहिँ कार्यक्रमहरू गरेर त्यसपछि त्यहाँबाट जिल्ला दौडतिर हिँड्ने हो भने त्यसले चाहिँ रेस्पोन्स दिएको त देखिएन त। पार्टीमा आत्मा मिलेको अथवा त्यहाँ भने हातपेट मिलेको भनिन्छ नि, त्यो टाइपको देखिरहेको छैन। त्यसैलाई अब यहाँ के छ, यहाँ त सजिलो छ चाहिँ प्रहार गर्न र चाहिँ व्याख्या विश्लेषण गर्न, त्यसैका कारणले यिनी फुटिहाल्छन्, यस्तो कुराहरू पनि आएको छ भन्नाले अर्थात् नयाँहरूसित पनि के छ भन्दाखेरिमा एउटा दीर्घकालीन आशा गर्ने किसिमको चाहिँ वातावरण क्रिएट गर्न सकेको अवस्था देखिरहेको छैन। मेरो चाहिँ पोइन्ट त्यो हो। त्यो अब अवस्था देखिरहेको छैन भनेपछि त्यो त के त भन्दाखेरि नेपालको अवस्था त के हुने भयो त, पुनर्मुसीको भव, होइन? किनभने हिजोको जस्तै अवस्था हुने भयो भने यत्र घटना, यत्र मारिएका, यत्र अपाङ्ग भएका, यत्र चाहिँ क्षति भएका र होइन यो 2 वर्ष अघि चुनाव भएको र भोलिको परिस्थिति पुरानै अवस्थाको हुने हो। अब तानातानीको खिचडी, अब सरकार उही चाहिँ नि किनबेचको चाहिँ सांसद किनबेच हुने खालको, किनभने मेजोरिटी आएन उ गरेन भने त्यही तरिका चल्छ। त्यो भयो भने फेरि पनि चाहिँ अन्यलग्रस्त स्थिति, अराजकता, विकृति विसङ्गति बढ्ने, देशले निकास नपाउने स्थिति भयो। मेरो पोइन्ट त्यहाँ हो, त्यहाँ हो असन्तुष्टि नेपाली जनताको भने त्यहाँ हो असन्तुष्टि। त्यस कारणले हो मैले भनेको चिन्तन चाहिँ नि किन गरेको यो भन्दाखेरिमा चुनाव गरेर यथास्थितिमा चुनाव गरेर निकास पनि सार्थक नआउने देखिया कारणले कमसेकम ल भइगयो सबै चिजलाई चाहिँ नि गरेर ल चुनावै गरेर पनि सकारात्मक रिजल्ट आएर चाहिँ कमसेकम देशले निकास पाउने भएको भए सन्तोष गर्नुहुन्थ्यो। त्यो पनि नदेखिया भावनाले केही कुराहरूलाई सम्बोधन गरेर, समीक्षा गरेर, छलफल गरेर, जस्तो हिजो सम्झौता गरेको छ त्यो अजय सोडारी अनसनकारी, आमरण अनसनकारीसित सरकारले हो ती कुराहरूमा 10 दिनभित्र भनेको छ, ल हेरौँ त ती कुराहरू कार्यान्वयन गरेको अब सर्वदलीय सर्वपक्षीय संवाद छलफल गर्ने भनेको छ, गरेर निकास निकाल्न खोज्ने भनेको छ, ल हेरौँ त्यो गरौँ त, त्यो गरौँ, त्यो गरेर जानु एउटा हो क्या, त्यो गर्न सक्ने सामर्थ्य म देख्दैन यो सरकारको। र चाहिँ नि अर्को कुरा के त भन्दा अन्तरिम सरकार बनाउने कुरा छ त्यहाँ, आफै यो सरकारले त्यता उन्मुख हुने कि नहुने, मैले त हिजो पनि भनेको थिएँ यो कुरा चाहिँ त्यता उन्मुख भयो भने सुशीला कार्कीको बरु अलिकति क्रेडिट बत्ला, होइन? कमसेकम चाहिँ लास्टमा चाहिँ नि अब यसै जानु छ त्यसै जानु छ, कमसेकम सदाशयता गरेर गइन् भन्ने त रहला अलिकता, नत्र त नाङ्गे झार बन्ने हो, कालो इतिहास तयार हुने हो। यिनको यथास्थितिमा उनीहरूलाई बुझाउनको लागि यो चेष्टा प्रयत्न जुन भइरहेछ यिनले गरेकी छन्, त्यसबाट त्यही देखिन्छ, कालो इतिहास तयार हुने देखिन्छ, आरोपित हुने, कलङ्कित हुने स्थिति देखा पर्दैछ। त्यसो भएन निकास पनि भएन, होइन? त्यसो भएर चाहिँ नि जुन सम्झौता हिजो गरेको छ त्यतातर्फ उन्मुख भएर, समाधानतर्फ उन्मुख भएर कमसेकम ती कुराहरूलाई चाहिँ नि मतलब चाहिँ जनतालाई चित्त बुझ्ने तरिकाको सोलुसन ल्याएर संवाद छलफलबाट के आउँदैन, के हुनुपर्ने हो त्यहाँ त आउँछ नि, ल्याउनु होइन। त्यसो गरेर चाहिँ नि चुनाव गराएर जननिर्वाचित प्रतिनिधिले नै हो चलाउने त। तर ती कुराहरू जुन यता आए यिनी कुराहरूलाई चाहिँ नि इग्नोर गरेर, अनदेखा गरेर यथास्थितिमा होइन यसरी चाहिँ गर्दाखेरि म असन्तुष्टि भइरहेछ। यो असन्तुष्टि सकिन्न, भोलि पनि यथावत रहन्छ र भोलि फेरि चाहिँ यी समस्याहरू उल्झिरहन्छन्, देशमा अराजकता, अस्थिरता, आन्दोलन यो निम्तिरहन्छ, चलिरहन्छ। त्यो हुनाले यसले चाहिँ भएन, कमसेकम चाहिँ नि अलिकति समाधान उन्मुख भएको सन्देश यस्ता घटना पछाडि त त्यो दिन सक्नुपर्ने हो। आएको विकल्पमा आएको सरकारले कुनै योग्यता एउटा चाहिँ नि यो सरकार त सरकारै होइन नि, आन्दोलनको जगमा उभिएर आएको सरकार त हो नि। जेनजीहरूको चाहिँ आन्दोलनले यो सरकारलाई उभ्याएको हो नि। यिनीहरूले जेनजीहरूको मागलाई सम्बोधन गर्दैनन्, जेनजी आलो पालो अनसन बसिरहेका छन्, जेनजी चाहिँ नि आन्दोलनमा छन् भने उही पुरानाहरूलाई चाहिँ ल्याएर चोखाएर यो सरकारले चाहिँ त्यो गर्छ भने त्यो त अन्यायपूर्ण काम गरिरहेछ नि। यो सरकारले त न्याय दिएको त देखिएन नि। यसले असन्तुष्टि बढाइरहेछ मान्छेहरूलाई। अब त्यसैले यतातर्फ सोचेर उन्मुख भएर कमसेकम यो सुशीला कार्की सरकारले चाहिँ अब के अरे निदान दिने चेष्टा गरोस्, त्यतातर्फ उन्मुख होस्, कमसेकम थायी दीर्घकालीन समस्या हलतिर जाओस् भन्ने हाम्रो चिन्तन हो। हामीलाई त्यति मात्रै हो। यहाँ चाहिँ बाहिर फेरालाई उसलाई देखाएर, उसलाई देखाएर, विदेशीलाई देखाएर यो कुरै छैन। हाम्रो भित्रको समस्या आफैले गर्ने हो, होइन, बाहिरकाले त मलजल गर्ने हो। अहिले जस्तै जे कुरा गरे हो भने इन्डियाले त्यत्र गाडी छ 650 कति सवारी साधनहरू, अब त्यसपछि चाहिँ त्यहाँबाट स्वास्थ्य सामग्रीहरू निर्वाचनको लागि भनेर उसले सहयोग गर्न तत्परता भेडियाबाजी आयो नि। भन्दाखेरिमा उनीहरूले त अब कहाँनिर हिरा फोड्छन्, आवश्यक आवश्यकताको निम्ति छिमेकीहरूले सक्षमले मद्दत गर्छन्, गरेका छन् नि। जस्तै चाहिँ नि हामीले कलङ्कित इतिहास तयार गरे छ यसले भन्ने त हिजो त इन्डियाका मिडियाहरूले त दिनौँ दिनौँ चाहिँ नि बताइरहेको थिए, तर चाहिँ पनि आवश्यक आवश्यकतामा सहयोग गरे अवस्था देखा पर्छ। भनेपछि विदेशीहरूको त के त भन्दाखेरि आवश्यक आवश्यकतामा आफूले गर्ने कर्तव्य च्युत हुन्नन्, होइन। तर के त भन्दा हामीले आफ्नो इमान्दारिता, हामीले आफ्नो गर्नुपर्ने दायित्व, आफ्नो कर्तव्यतर्फ चाहिँ नि हामीहरू उन्मुख भएको भयो भने अझ सहज हुन्छ विदेशीहरूलाई हामीलाई मलजल गर्न, सहयोग गर्न। हाम्रो नियतै गलत छ, हाम्रो चाहिँ हामी गन्तव्य चाहिँ गलत तय गरिरहेछौँ, हामीले समाधान खोजिरहेछैनौँ, हामीले विद्रोह बनाउन खोजिरहेछौँ। छिमेकीलाई पनि त्यो विद्रोहले त असर गर्छ। त्यसो भए हुनाले होइन, त्यसो अब छिमेकीदेखि सहयोगी दात्री राष्ट्र, मित्र राष्ट्रहरू सबैलाई बाहिरकालाई त्यो असर त गरिहाल्छ नि। उनको जस्तो भनेकै हो भने फ्रड फेक यिनीहरूले मेरा सहयोगी राशिहरू चाहिँ सबै ध्वस्त गरे डोनाल्ड ट्रम्पले भने हो नि। त्यसो भए हुनाले रोके पनि हो नि। त्यसो भए हुनाले अब हामीले चाहिँ नि के गर्नुपर्ने हुन्छ भनेपछि आफ्नै यहाँबाट हाम्रो यहाँको समस्यालाई हल गर्नुको लागि पहल प्रयास गरेको दृष्टान्त छरछिमेकी विदेशीहरूलाई, स्वदेशीलाई त छँदैछ, सबैलाई त्यो किसिमको चाहिँ नि एउटा अवगत गराएर चल्यौँ भने हामीलाई सहज हुन्छ, हामीलाई निकास निकाल्न पनि सहज हुन्छ, जनतामा पनि आशा पलाउँछ, विदेशी छरछिमेकीहरूलाई पनि चाहिँ नि के अरे सद्भाव सहयोग गर्नलाई वातावरण बन्छ। यतातर्फ चाहिँ नि यो सरकार सञ्चालकले, विशेष गरेर सुशीला कार्की सरकारले यतातर्फ सोचुन् क्या। हिजो सम्झौता त गरेका छन्, टाले टोपलेको निम्ति होइन, त्यो आमरण अनसनकारीसित गरेका ती सम्झौताहरू क्रियान्वयनतिर जानु पर्यो। ल्याउनु 10 दिनभित्र भनेको छ, ल्याउनु पर्यो, सुरु गर्न पर्यो र चाहिँ निकास निकाल्ने प्रयास गर्न पर्यो। त्यसमा सबैको चाहिँ राम्रोको निम्ति काम पहलकदमी गऱ्यो भनेदेखि त सबैको साथ सहयोग रहिहाल्छ नि। यहाँ त गलत चिजलाई चाहिँ नि ढाकछोप गरेर चाहिँ विगतकाले गरेका थिए त्यस्तै किसिमको प्रवृत्ति यो सरकारले पनि गर्दाखेरि नै असन्तुष्टि भइराखेको हो। सकारात्मक कदमतिर गएपछि त यो के अरे सरकारको साथ नदिने कुरा हुन्छ र सरकारको सपोर्ट नगर्ने कुरा कसले गर्छ? नेपाली नागरिकले खोजेको त्यही त हो नि। सकारात्मक कदम चालोस्, सकारात्मक नतिजा दियोस्, राज्यमा चाहिँ थायित्व के अरे थायित्व होस्, अस्थिरता नहोस्, होइन, विकासतिर अगाडि जाओस्, यही होइन, राज्यको बजेट सदुपयोग होस्, भ्रष्टाचार निम्ट्यान नहोस्। भ्रष्टाचारले नै यो सबै चिज भइरहेको छ। यो रोग महारोग क्यान्सर भएको छ भ्रष्टाचार, तलदेखि माथिसम्म त्यही छ। या यसको निराकरण नगरिकन देशले निकास पाउनेवाला छैन, देश अगाडि बढ्दैन, देशको उन्नति हुँदैन, यो पक्का कुरा हो। त्यसो भएर यी सब कुराहरूलाई ख्याल गरेर अब होइन एउटा चाहिँ छ भन्ने नातो मात्रै परिणाम के छ त? सरकार आयो विगतकोलाई फालेर परिणाम के आयो त? सरकार आएछ तर के गर्दैछ भन्दाखेरि विगतका फालिएकालाई फेरि स्याहारेर ल्याएर संरक्षण गरेर कुनै पनि बहानामा बुझाउने चेष्टा गर्दैछ नि। यो सरकार अर्को पाटो मैले एउटा हेर्छु, यो सरकारको त त्यो त नैके बराबर राजदूत फिर्ता बोलाउँछ, अब फेरि बदर गरिदिन्छ कसले हो चाहिँ सर्वोच्चले, अथवा यो कहाँबाट चलिरहेछ? यो चाहिँ पुरानैले चलाइरहेछन् कि भन्ने जस्तो पनि देखिन्छ क्या। जस्तो सरकार प्रधानमन्त्रीको त होला राइट ह्यान्ड भने महाधिवक्ताको कार्यालय, महाधिवक्ताको कार्यालयले निर्देशन दिन्छ एउटा सरकारी वकिल कार्यालयहरूलाई, त्यहाँ फलानु फलानु चाहिँ मुद्दाहरू यसलाई फिर्ता लिनको लागि। तर चाहिँ नि अदालतले आदेश गर्छ, अँ हुन्न, रवि लामिछानेको केसमा अँ हुन्न, अहिले त्यो नगर, यथास्थितिमा राख, फेरि माथि सर्वोच्चमा मुद्दा परेका छन्, के हुन्छ त्यो नतिजा हेरेर गरौँला टाइपको क्या। अब त्यो सर्वोच्च होइन कसको मातहतमा छ, प्रधानमन्त्री को छ, त्यसपछि जिल्ला कसको मातहतमा छ, महान्यायाधिवक्ता भनेको को हो, यो आपसमा पो छ त यहाँ त। भन्दाखेरि यो सरकार के हो, यो कठपुतली भन्दै गरेको थिएँ मैले, हो कि त त्यस्तै? नत्र भने त्यस्ता त अस्थिर डिसिजन, टिक्दै नटिक्ने डिसिजन किन गर्छ? यथार्थमा गएर सत्यपरक ढङ्गले गर्नु पर्यो डिसिजन। के हो त्यो डिसिजन, किन गर्न पर्या हो त्यो? यथार्थ थियो भनेपछि तल्लोकोले किन मान्दैन? मेरो पोइन्ट त्यो यो होइन भने गर्नुहुन्थेन। यथार्थ छैन, तथ्यपरक छैन भनेदेखिबाट विवादित त्यस्तो डिसिजन किन गर्ने? होइन, तथ्यपरक छ, यथार्थ थियो र गरेको थियो भने तल्लोकोले किन नमान्ने? यो केले चलाइरहेछ यहाँ? यहाँ त चाहिँ हिजो लखटीकाले चलाछन् भन्ने कुरा आइरहेछ। सारा संयन्त्रहरू त्यहाँ चाहिँ उनीहरूले म्यानेजमेन्ट गरे, उनीहरूकै मेकानिजम छ, उनीहरूले चलाइरहेछन्। इभन अरब रुपियाँ, अरब रुपियाँ दिनको दुर्गा प्रसाईले चार्ज गरेका थिए, दिनको अरब रुपियाँ चाहिँ यिनीहरूले चाहिँ विभिन्न यिनका मेकानिजमबाट यिनले चाहिँ आर्जन गरिरहेछन् पुरानैले भनेर। अब यो अलिकति हेर्दाखेरिमा के हो त भन्ने लाग्छ, हो कि झैँ लाग्छ। यो बौला त होइन दुर्गा प्रसाई त, एउटा रिपोर्टेड पर्सनालिटी हो होइन। अब चाहिँ भनेपछि एक सब चिज एक कुराहरू कति कति कुराहरू ल्याएछन्, यतिर चाहिँ कुनै अनदेखा गरेर चाहिँ जम्मै चाहिँ मिचा प्रवृत्तिबाट चलिरहेछ। त्यसैलाई चाहिँ संरक्षण गर्ने अहिलेको सरकारको काम पनि भइरहेछ। यसले सन्तुष्टि हुन्न, सारा असन्तोष भएर यो विग्रह झन् ठुलो रूपमा भोलि विस्फोट भएर आउनेवाला छ। देशी विदेशी वरपर छरछिमेका सबै शक्तिहरूको यसमा हात छ। हिजोको भदौ 23 गतेको 24 गतेको भन्ने कुरा जुन छ नि, त्यो के समाधान भएको छ त? त्यसका चाहिँ जुन इस्युहरू छन्लाई सम्बोधन गरेर निराकरणतर्फ गयो भने न समाधान हुन्छ, होइन भने त ती स्टेक होल्डरहरू हिजो देशी विदेशी छरछिमेकादेखिबाट सबै चाहिँ नि आक्रोश मेट्या हुन्छ, तिनीहरूको हुन्न। र चाहिँ नि एकपल्ट फेरि जुरुक्क गऱ्यो भनेपछिलाई के हुन्छ स्थिति भन्दै गरेका छन्। बिचबिचमा मान्छेहरूले हिजो न्यायालयका चाहिँ कागजातहरू जलाछन्, सर्वोच्च जलाछन्, भोलि चाहिँ न्यायमूर्तिहरू जलाउने अवस्था आउँछ। यो पनि सुन्निया छ, यो पनि सुन्निया छ। हुन पनि विरोधाभासी यस्तो एउटा न्यायालयले एउटा गर्छ, अर्को न्यायालयले अर्को गर्छ, त्यो न्यायालय पनि अनि यो आफ्नो आफ्नो पाटोबाट मुभ भए हो कि त के हो, यो बुझ्न सकिएको छैन। अनि त्यो भावनाले यो चाहिँ के छ भन्दाखेरिमा अब चाहिँ नि त्यही किसिमको के अरे अन्यलग्रस्त स्थितिलाई नै फेरि पनि चाहिँ फेरि खोज्या छ क्षति, फेरि रक्तपात, फेरि क्रान्ति, फेरि चाहिँ कैयौँ शहीद हुनुपर्ने स्थिति म देख्दैछु। यथास्थितिमा चुनाव गराएर सोलुसन समाधानमा ल्याएर ती एजेन्डाहरूलाई सम्बोधन गरेर हुनुपर्ने सुधारतर्फ गएर चुनाव गराएमा मात्रै निकास हुने होस्, परिणाममुखी होला, भोलि दीर्घकालीन होला भन्ने मलाई लाग्छ। विशेष त मलाई यसैमा केन्द्रित छु, छटपटाउँछु, मतलब देख्छु र यो चाहिँ नि कुनै किसिमको चाहिँ सोलुसन हुने नदेख्ने कारण फेरि यता अर्को फेरि देखिरहेछ, यता अर्को देखि जमर्को गरिरहेछन्, के पिल्जो भनिरहेछन्। चुनाव वातावरण अझै पनि बनेको छैन। उता घोषणापत्र चाहिँ तयार गर्दैछन् भन्ने पनि आफ्नो पार्टी कार्यालयमा बसेर त्यो सन्देश पनि दिन्छन्। उता चुनावी वातावरणै तयार भएको छैन पनि भन्छन्, उनका मुखपत्रले यो चुनावै हुन्न पनि भन्छन् महेश बस्नेतले, होइन। अब अर्का थरी काङ्ग्रेस एमालेका एकजना हामीहरू गएर चाहिँ प्रधान न्यायाधीशलाई भेट्ने, यो तुरुन्त नतिजा दियो, प्रतिनिधि सभा पुनर्स्थापना गर, यो नअल्झाउ भन्ने तरिकाको कुरा लगेर जान लाग्छन् भन्ने पनि सम्प्रेषण गर्छन्। अब उता चुनावमा पनि भाग लिएका जस्ता कुरा पनि गर्छन्, उता त्यो पनि गर्छन्। यो चाहिँ नि के छ भन्दाखेरिमा अब के अरे कुन चिजले आफूलाई सपोर्ट गर्छ त्यही चिजमा प्रेसराइज गर्ने, आफ्नो अनुकूल वातावरण भए चुनावलाई मिट पनि गर्ने, प्रतिकूल छ भनेपछि प्रतिनिधि सभा पुनर्स्थापनालाई प्रेसर गर्ने तरिका त देखिरहेछ नि। यस्तो चाहिँ नि काफल पाक्यो बिउको यो तौर तरिका हुन्छ, यो त गलत होला नि, यथार्थमा यो हो, यस्तो गर्नु पर्यो यो चिजलाई भनेर एउटा माइन्ड मेकअप गरेर मान्छे अस्थिर अझ पनि यता आएर पनि खै के हुने हो के हुने हो भन्ने छ नि मान्छेलाई। आइसक्यो अब एक महिना 32-34 दिन बाँकी छ, तर पनि मान्छेलाई दुविधा चाहिँ मनमा छँदैछ। कति उत्सर्गित भएर उमङ्ग लिएर मान्छे फिल्डमा गएर अब काम गर्न सक्ला, त्यो वातावरण क्रिएट गर्ला। किनभने सरकारले अथवा भाग लिने त पार्टीहरूले हो नि, सरकारले उनीहरूलाई मोटिभेट गरेर एउटा ट्र्याकमा जाने स्पष्ट रूपले टाइमभित्र दिएको भए यस्ता दुविधाजनक कुराहरू आउँथेनन् होला। अब चाहिँ सरकारले पनि त्यो गराउन सकेको अवस्था देखिरहेको छैन। अब त्यहाँबाट अब पुराना दलहरूले पनि आफ्नो साख गिरिरहेको अवस्था देखेपछि प्रतिनिधि सभा पुनर्स्थापना होइन, आफ्नो चाहिँ क्रेडिट आउँछ अलिकति, अब त्यहाँ गन्ती भइरहेछ, त्यहाँ क्यालकुलेसन भइरहेछ, क्षेत्र आफ्ना चुनाव क्षेत्रहरूमा आफ्नो पलडा के छ, रिपोर्ट चाहिँ आफ्नो पक्षमा आयो हुने, नत्र भने भाँड्ने, त्योभन्दा अर्को देखिन्न भने यस्तो चाहिँ गेम अत्यन्तै चाहिने मतलब चाहिने यो राम्रो देखिएन क्या। यसले चाहिँ नि कुनै किसिमको चाहिँ सकारात्मक ऊर्जा हौसला सन्देश दिएको छैन। चुनाव आएको छ, चुनावमा मान्छे कति हौसला हुन्छ, ऊर्जा हुन्छ, स्वच्छ प्रतिस्पर्धा हुन्छ। यहाँ मान्छेलाई अब चाहिँ स्वतन्त्र स्वच्छ तरिकाले चुनावमा भाग लिन सेक्युरिटी चाहियो। अब चाहिँ नि हामीलाई चाहिँ असुरक्षित भयो, थ्रेट आयो, ह्यान त्यान सुदन गुरुङको त्यो चाहिँ गोर्खामा त्यो किसिमको कुरा आएछ, मलाई चाहियो भनेर आवेदन गरेको कुरा छ त्यहाँ। अब हरेक चाहिँ उम्मेदवारहरूलाई चाहिँ सेक्युरिटी दिएर सेक्युरिटी थ्रेट छ भनेर अब पुलिस पछाडि अगाडि लगाएर सेना पुलिस लगाएर चुनाव हुने, यो कस्तो चुनाव हो, यो कुन वातावरण क्रिएट भएको छ? अब यसले पनि चाहिँ एउटा इङ्गित गर्छ कि के छ भन्दाखेरि वातावरण चाहिँ धुमिल नै छ भनेर भन्ने जस्तो। त्यसो भए यो सबै चिज कुराहरूलाई हेर्दाखेरिमा असन्तुष्टि छ नेपाली जनतामा। गभर्मेन्टले सकारात्मक पहलकदमी लिएर, अब सुशीला कार्कीले विशेष त सकारात्मक पहलकदमी लिएर यी उठेका एजेन्डाहरूमा छलफलमा लिएर आउनु पर्यो, सम्झौता गर्न पर्यो र आवश्यक पूर्वाधार तयार गरेर कानुनहरू पनि त्यो चिज गरेर त्यसपछि त्यहाँबाट बल्ल चुनावमा जाने हो। अब अन्यथा यथास्थितिमा जाँदाखेरि कोही सन्तुष्ट छैन। अब कहाँ विग्रह हुने हो, कहाँ के हुने, विद्रोह हुने हो, कहाँ अब सेक्युरिटीका कुरा, चुनावी अब चाहिँ क्यान्डिडेटलाई थ्रेटका कुराहरू आयो भन्ने चाहिएको छ, ऊ चाहिँ अब होइन त्यो कुराहरू आयो। अब यसरी चाहिँ छ। यो असन्तुष्टिलाई सम्बोधन सरकारले असाध्यै सुझबुझताका साथ चाँडै नै गरेर नेपालीहरूको एउटा चाहिँ एउटा असन्तुष्टिलाई मेटाउने प्रयास गरोस्। मेरो यो छलफलको विषय यही हो। अब अरू थप चाहिँ कुराहरू ह्यान त्यान उहाँ त्यहाँ यहाँ त्यहाँ बाहिर फेर यहाँ त्यहाँ यो त हुन्छ नि, बाहिर फेर हावा त चल्छ चल्छ, तर चाहिँ वास्तवमा सुधार्ने हो कि बाहिरकोले आएर सुधार्ने हो त? वाहियात कुरा होइन त्यो। हामीले होला अरे यहीँ बसेर हामी चाहिँ नि होइन, हिजो चाहिँ नि बिपीलाई चाहिँ नि नेपालको प्रधानमन्त्री बनाइदिन्छौँ हामी जा भनेर इन्डियाले भन्दा बिपीले तिमीहरूले बना प्रधानमन्त्री त भोलि चाहिँ नि मलाई तिमीहरूले झिके झिकिन्छ, जनताले बना बन्ने हो म भन्ने एउटा त्यस्ता त्यस्ता चाहिँ महान नेताहरूको भएको देश हो नि यो त, होइन? आज त व्याख्या विश्लेषण के भइरहेछ भन्दाखेरिमा अब चाहिँ बाहिरकोले जे भन्छ त्यही, एउटा प्रवक्ता नियुक्ति पनि अमेरिकाले गर्छ, एउटा चाहिँ नि महामन्त्री अमेरिकाले बनाउँछ, पार्टीको सभापति अमेरिकाले बनाउँछ देखिबाट यो विश्लेषकहरूको चाहिँ कुराहरू देख्दाखेरि मलाई अचम्म, मलाई दया लाग्छ तिनीहरूको त्यो विश्लेषण। रियलिस्टिक हुनु पर्यो। आफ्नो आफ्नो भू राजनीति भू राजनीति भन्छन् नि, भू त हो, विश्व पनि भू नै हो। आफ्नो नेपाल मात्रै भू हेरौँ र यहाँ भित्रको कुरा गरौँ त हाम्रो भूले के भन्छ, कस्तो गर्नुपर्ने भन्छ, त्यहाँ सँगाल्न कोसिस गरौँ न। अमेरिकाको भू हेर, अमेरिकाको औषधि त यहाँ काम लाग्दैन, यहाँको वातावरण भौगोलिक उसले यहाँको चाहिँ उसले खोजेको औषधि छुट्टै चाहिन्छ भनेदेखि भू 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 भन्ने, तर भू भनेको आफ्नो देशको भू हेरेर विश्लेषण व्याख्या गरौँ न, वरिपरिका छिमेकी भू अमेरिकाले गरिरहेको छ यहाँ सबै भन्ने अर्थमा यो त के त भने आफ्नो व्यवसाय चला जस्तो मैले माने। व्यवसाय बाहिर बाहिरका चाहिँ नि अलमलका कुराहरू सुनाएर आफ्नो चाहिँ नि यहाँ चाहिँ बडा दार्शनिक, बडा चाहिँ विद्वता, बडा एकदम धेरै ज्ञान भएको अलिअलि किताब अलिअलि चाहिँ नि अध्ययन गर्यो, त्यहाँको चाहिँ मतलब चाहिँ म्यागजिनहरू, त्यहाँबाट चाहिँ त्यहाँ आएका म्यागजिनले त सबै चिज सत्य ठ्याक्कै भएको यथार्थ त हुँदैन नि, त्यहाँ त र्युमर हुन्छन्, के हुन्छन् के, त्यसैलाई एनालाइसिस गर्यो, त्यहाँबाट चाहिँ यहाँ यस्तो भयो उस्तो भयो भनेर दुनियाँ नेपालीलाई चाहिँ नि खतम बाटो, गलत बाटो देखाउने काम भइरहेछ। यस्तो हुनु पर्यो, यस्तो भएको छ, अर्काले हल्लाएर हल्लिनु भएन, बाहिरकाको इसारामा चल्नु भएन। हामीले आफ्नो देश बचाउनुको निम्ति देशको हितमा के गर्दा हुन्छ, कहाँ अलमल परेको छ, कहाँ त्यो चिजको पो चाहिँ छलफल लिएर आउने बाटो देखाउने होला। अर्कालाई चाहिँ देखाएर यहाँ चाहिँ यहाँ मनपरी गर्ने देखाउने के त अमेरिकाले गरे हो। कतिपय घटनाहरू छन् यहाँ बाहिरकाले गरेर पनि केही नभएका, त्यो पनि मैले देखेको छु। किनभने आफू दह्रो हुने हो भने कसैले चलाएर हल्लाएर हल्लिन्छ र? हल्लिन्न क्या। सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो सबै। त्यसैले गर्दाखेरि यिनी कुरा र्युमर यो कुराहरू फैलाएर चाहिँ होडल्ने काम पनि नगरौँ होइन। एउटा चाहिँ मतलब अब यसमा विशेष त सचेत राज्य सञ्चालकले चाहिँ नि गर्नु पर्यो। सरकार सञ्चालकले सचेत भएर अगाडिको कदम नेपालीको हितमा यो चाल्यो है भन्ने भए त त्यसको क्रेडिट। अब पहिला त नियत ठिक हुनु पर्यो, इन्टेन्सन। अब सरकारमा जो जान्छ उद्देश्य खराब लिएर पहिले नै चाहिँ बकवास नाटक गरेर चाहिँ गएको देखिन्छ यहाँ। नाटक नौटङ्की गरेर, किनभने जे भनेर गयो त्यसको प्रतिकूल गर्छ भने त त्यही रहेछ। र उसका त्यो गर्नुपर्ने के भन्दाखेरिमा ती विकृतिहरूसित मिलीभगतमा चाहिँ नि उसले पहिला पनि आफ्ना चाहिँ नि कुकृत्यहरू चाहिँ नि करिब करिब देखा पनि परेका छन्। अब त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ ढाकछोप गर्नको निम्तिमा त तिनीसित मिलीभगत गरेर जाने हो भने मात्रै हुने भयो। अब त्यही भएर यस्तरी चले जस्तो देखिन्छ। इमान्दार नैतिक भएर आफूले विकृति नगरिकन आएको र भएका विकृति सच्याउनु भनेर आएको हो भने त अप्ठ्यारो पर्दैन थियो। त्यसै कारणले अप्ठ्यारो परिरहेको छ। कतिपय आइ पनि रहेछन् ती प्रकरणहरू। अब त्यतातिर बढी ऊ नगरिकन अझै पनि प्रयत्न चाहिँ नि राज्यलाई, सरकारलाई, देशलाई, जनतालाई शान्तितर्फ होइन, अस्थिरताबाट स्थिरता, सुशासन हुनेतर्फ के गर्दा हुन्छ भन्ने छलफलमा ल्याएर त्यतातिर पहलकदमी चाँडोभन्दा चाँडो गर्नको लागि विशेष त म सरकारलाई नै मतलब चाहिँ अनुरोध गर्छु र मेरो आजको चाहिँ छलफलको चाहिँ भनाइहरूलाई यहीँ बिसाउँछु। फेरि अर्को चरणमा फेरि समीक्षा गरौँला। नमस्ते, म देवीराम खनाल।